सानै उमेरदेखि ऊ र म सँगै पढेको, सँगै मतलब एउटै स्कुल। ऊ मभन्दा एउटा क्लासले सिनियर भए पनि हामी मिल्ने साथी भयौँ। लगभग 5 वर्ष पढी होला उसले त्यो स्कुल, अनि मैले 6 वर्ष पढेँ र छोडेँ। छोड्नुको कारण छुट्टै थियो, त्यो पछि चर्चा गरौँला। मैले नयाँ स्कुल, नयाँ परिवेश र नयाँ केही साथीहरू पाएँ र उतै रम्न थालेँ। त्यसपछि स्वार्थी मन न हो, लगभग उसलाई बिर्सिएँ। बिर्सिएको मतलब उसँग भएका केही कुराहरू त याद थियो, जस्तै भजनमा नाचेको, स्कुल ग्राउन्डमा सँगै बसेर खाजा खाएको, तर लगभग ऊ स्मृतिमा ताजा भने थिएन। दिमागको कुनै कुनामा सम्झना बनेर बसेकी थिए। एक दिन फेसबुक चलाइरहेकै थिएँ, उसको रिक्वेस्ट आयो। मैले नचिनेर त्यो रिक्वेस्टलाई त्यस्तो चासोमै राखिनँ। केही दिनपछि त्यो रिक्वेस्ट हरायो, तर केही अन्तरालमा फेरि आयो। यति साह्रो मरिहत्ते गर्ने को रहेछ भनेर मैले प्रोफाइल भ्यू पनि गरेँ, तर पनि चिनिनँ। चिनो पनि कसरी, प्रोफाइलमा आफ्नो फोटो राखेकै थिएन। त्यसरी रिक्वेस्ट पठाएको पठाइ गरेर मैले अब भने चाहिँ एक्सेप्ट गरिदिएँ। सायद कोही आफन्त होला जो मलाई चिन्छन्, मैले नचिने पनि केही भएन, यही सोचेर मैले एक्सेप्ट गरेको थिएँ। त्यसपछि म साथीकोमा लागेँ। बिना कामले म साथीकोमा गएको थिएँ। बेलुकातिर फेरि फेसबुक खोलेँ, एउटा रिक्वेस्ट आएको रहेछ अनि एउटा मेसेज पनि र केही नोटिफिकेसन। मैले सिधै मेसेज बक्समा क्लिक गरेँ। मेसेज आशी छेत्री नामबाट आएको थियो। लेखेको थियो, मलाई चिन्यौ? यस्ता मान्छेबाट मलाई रिस उठ्छ कि आफ्नो परिचय दिनु कि बोल्दै नबोल्नु। मैले केही रिप्लाई दिइनँ, हेरेँ अनि छोडिदिएँ। सिन गरेर छोडेको एकछिनमा मेसेज आयो। भनेपछि मलाई चिनेन यो मान्छेले। घरिघरि अपुरो परिचय दिएकोले मैले लेखिहालेँ, हजुर कहाँको महारानी हो र मैले चिन्नुपर्ने? उताबाट रिप्लाई आयो, साथीलाई त चिन्नुपर्ने होइन र? खास भन्ने हो भने मेरो त्यत्तिकै दिमाग गरम हुन नपर्ने हो। मैले साधारण तवरले सोधेको भए पनि हुन्थ्यो। अलिकति पछुतो लाग्यो एकैचोटि चर्केकोमा र लेखेँ, आफ्नो परिचय त दिनुहोस्। मैले यति भनेपछि उसले आफ्नो परिचय दिइन् र म सक्ड भएँ। तिमी पो? हजुर सर, म। धेरै वर्षपछि हामी बोल्न लाग्दै थियौँ। पहिलाको हामी मिल्ने साथी अहिले फेरि बोल्दै थियौँ। हामीलाई एकअर्काको बारेमा धेरै कुरा थाहा थियो। ऊ सम्बन्धमा बसेको पनि केही वर्ष भएको रहेछ। उसले आफ्नो लभ परेको कुरा सुनाई। ऊ त्यस केटालाई भेट्न गएको पनि बताई। म खुसी नै थिएँ। खैर, यस्तै यस्तै तवरले हाम्रो कुराकानीहरू फेरि सुचारू हुन थाल्यो। हामी पहिला स्कुलमा मिल्ने साथी अब फेसबुकमा मिल्ने भएका थियौँ। हामी एकअर्कालाई धेरै कुरा सेयर गर्ने गर्थ्यौँ। राम्रो साथी थियौँ, त्यसैले धेरै कुरा भन्थ्यौँ। म आफ्नो आन्द्रा बुढी केही नलुकाइकन उसलाई भन्थेँ अनि ऊ पनि हरेक कुरा मलाई सुनाउने गर्थ्यो। हामी बोल्दा बोल्दा एकअर्कासँग बानी परिसकेको थियो। यसरी हामी हाँसी खुसी एउटा राम्रो साथी बनिसकेका थियौँ फेरि। तर हरेक कुराको एक्सपायरी डेट हुन्छ भने जस्तै यो खुसीको पनि एक्सपायरी डेट नजिकै थियो। उनी मसँग पहिला जस्तो बोल्न छोडिन्। कोही मान्छेले बानी पर्ने गरी बोलिदिन्छन् अनि छट्ट छोडिदिँदा निकै छटपटी हुँदो रहेछ। सायद उनको प्रेमीलाई मसँग बोलेको मन नपरेर होला उनी मबाट टाढा टाढा भएको जस्तो महसुस हुन थाल्यो। म हरेक पोस्टमा उनलाई र अरू केही मेरा नजिकका साथीहरूलाई ट्याग गर्ने गर्थेँ। त्यही कुराले नराम्रो छवि बनेको हुनसक्छ उसको घरमा पनि मेरो। खै के कारणले हो एकाएक उनी मसँग बोल्ने छोड्न लागिन्। फेसबुकमा पनि ब्लक गरिन्। त्यस्तो हुनुपर्ने त थिएन, न हामी सम्बन्धमा छौँ। सम्बन्धमा भएको गर्लफ्रेन्ड बोयफ्रेन्ड पो ब्लक अनब्लक ब्लक अनब्लक गर्छन्। वाट्सएप, टिकटक, स्न्यापच्याट सबैतिर मैले ब्लक खाएँ। कारण के थियो मैले अझसम्म पनि बुझिनँ। मैले धेरै मेसेज गर्ने प्रयास पनि गरेँ तर असफल भएँ। मेरो नम्बर पनि ब्लक भयो। मैले सक्ने जति सबै प्रयास गरेँ तर सबै आइडीबाट मलाई हटाइसकेकी थिइन्। सरस्वती पूजाभन्दा केही दिन अगाडि एउटा मेसेज आएको सम्झेँ। के साँच्चै उसले त्यस्तो गर्ला? होइन, मजा गरेकै होला। सम्झिँदा डर लाग्यो। यदि साँच्चै उसले त्यस्तो गर्यो भने के होला भनेकी थिए। ओइ सुन न, हजुर के भयो भन न, एउटा कुरा भन्छु, कसैलाई भन्दैनौ नि? हुन्छ भन न के हो, पहिला प्रमिस गर। हस् प्रमिस बाबा, ल भन त। हामी भागेर विवाह गर्न लागेको। के रे? नजिस्क न यार, यो उमेरमा बिहे गर्ने त्यो पनि भागेर? साँच्चै हो यार। अनि कहिलेको प्लान हो त? सरस्वती पूजाको दिन। अनि सुन त। हजुर भन न। मलाई एउटा हेल्प गरिदिनुपर्छ तिमीले। ऊ भएको ठाउँसम्म छोडिदिन सक्छौ? कस्तो कुरा गरेर तिमीले? केटाकेटीको खेल सोचेको छौ र? फेरि भविष्यको बारेमा केही सोचेको छौ? यस्तो कदमले के हुन्छ? ऊ भन्न थाली, भविष्यको त थाहा छैन, तर लुगा भने मैले साथीकोमा छोड्छु एक दिन अगाडि नै, अनि भोलि त्यहीँबाट भाग्ने। अनि त्यहाँबाट के गर्छौ नि? माइखोलाको मन्दिरमा बिहे गर्छु। साँच्चै भने क्या मैले। त्यहाँ बिहे गर्ने बेलामा केटी पक्षबाट कोही आइदिनु पर्ने हुनसक्छ, तिमी आइदेऊ ल। अनि त्यहाँ बिहे भएपछि हामी उसको आन्टीकोमा जान्छौँ, अनि त्यतै काम गर्छौँ, बस्छौँ। बाह्रको एक्जाम पनि त्यहीँबाट दिन्छु, अनि जब गरेर हामी खुसी साथ बसिहाल्छौँ नि। म त सक्ड भएको थिएँ त्यो सुनेर, जिस्किरहेको होला भन्ने भयो। त्यही पनि मैले लेखेँ, अनि घरबाट फोन गर्नुभयो भने के गर्छौ नि? कसरी फोन गर्नुहुन्छ? म सिम फालेर अर्को सिम झिकिहाल्छु नि। कस्तो बच्चा केटाकेटी जस्तो कुरा गर्दै थिइन् उनी। यो सब हुँदा मलाई त फिक्स कल आउँछ नि, अनि म के गर्ने नि? आउँदैन। तिमीलाई किन कल गर्ने हो र? अनि हामी बोल्छौँ भन्ने कुरा तिम्रो घरमा पनि थाहा छैन होइन र? आउँदैन क्या, आयो भने तिमीलाई थाहा छैन भनिदेऊ न। मैले यसलाई सत्य मानौँ वा नमानौँ दोधारमा थिएँ। सबै कुरा उसले मलाई भन्ने भएको कारणले, आफ्नो भावना साट्ने भएको कारणले यो पनि सत्य होला जस्तो माने। तर मलाटोलाई के थाहा उसले मलाई प्र्याङ्क गरेको रहेछ भनेर। मलाई लाग्यो उसको घरमा केही समस्या पर्यो अनि घरकोले बिहे नगरिदिनु भन्यो र उनीहरू भाग्न आँटेका हुन्। केही समय अगाडि भनेको यो कुराहरू फेरि मजाक भनेर मान्दै थिएँ, तर झसङ्ग भए। यसरी मलाई ब्लक गर्नु, सबै ठाउँबाट एकाएक हटाउनु, केही न केही त भएको छ। के साँच्चै यिनीहरू भाग्न लागेको त होइन? म यिनीहरूको बाटोमा समस्याको तगारो बनेर उभिएको कारणले मलाई हटाएको त होइन? आखिर मैले त्यस्तो के नै गर्थेँ र किन मलाई यस्तो व्यवहार गरिरहेको हो? दिमागमा धेरै प्रश्नहरू आए। उसको एक्जाम पनि बिग्रेको थियो। सायद उसको एक्जाम बिग्रिनुको कारण घर परिवारले मलाई त ठानेका होइनन्। मैले गर्दा यो सब भएको हो क्या हो? भनिन्छ नजिकका प्यारा मान्छे टाढियो भने दिमागले के के सोध्छ सोध्छ। म पनि के के सोच्न थालेको थिएँ। मलाई डर भयो कतै उनीहरू भागे र मेरो नाम लाग्यो भने, कतै उसको एक्जाम बिग्रिनुको कारण मलाई ठहरायो भने। म ओभरथिङ्क गर्दै पागल हुन थालिसकेको थिएँ। सकेसम्म उसको बारेमा नसोच्ने विचार गर्दै थिएँ। दिमागले उसैलाई सोचिरहन्थ्यो। काम गर्थेँ, बिजी हुन्थेँ, उसलाई बिर्सिन्छु कि जस्तो लाग्थ्यो। प्रेम पनि थिएन, सम्बन्ध पनि थिएन। साथीको नाताले पनि एउटा छुट्टै लत बसेको रहेछ, तर पूर्ण रूपले पनि बिर्सिन सकिनँ। बेला बेलामा उसलाई मेसेज पठाउन खोज्थेँ, फोन गर्न खोज्थेँ, तर सफल भइनँ। मेरो जीवनमा एउटा खुसीको कारण, मुस्कानको कारण उनी थिइन्, एउटा राम्रो साथी जोसँग मैले सुख दुःखको कुरा बाँड्थेँ। उसले पनि भन्थिन्, राम्रो साथी हुनु पनि गाह्रो हुँदो रहेछ, जति चोट दिए पनि आफूले पनि राम्रो नजरले हेरिरहने। जसको आगमनबाट म हाँस्न थालेको थिएँ, उसैले मलाई हाँस्न नसक्ने बनाएकी थिए। ओभरथिङ्क गर्दै म आफू भित्रभित्रै खुम्चिरहेको थिएँ। मेरो बहिनीले पनि उनलाई चिन्थिन्। सोचेँ उसै मार्फत एकचोटि बोल्न लगाउनु पर्यो। उनले कुरा गरिन् र उताबाट जवाफ आयो, बोल्न मिल्दैन प्लिज भनेर। एक मनले खुसी पनि लाग्यो, थाहा भएर कि उनलाई सन्चै रहेछ, र अर्को मनले दुःख यो मानेमा लाग्यो कि उसले बोल्न मिल्दैन भनेकी थिए। फेरि मैले भने, मेरो आइडीबाट बोल्न मिल्दैन भने साथीकोबाट बोल्दा हुन्छ भन न। त्यसो भनेपछि बल्ल बल्ल मानी। मैले फरक आइडीबाट उसँग कुरा गर्ने भएँ। धेरै पछि हामी बोल्न लाग्दै थियौँ। वाट्सएपमा मैले फरक नम्बर प्रयोग गरेको थिएँ। मेसेज गरेँ, मसँग उसको 3वटा नम्बर थियो, एउटा बाबाको, मामुको अनि उसको। तर फोन भने मैले गर्न मिल्दैन थियो, त्यस कारणले मेसेज गरेको थिएँ छुट्टै नम्बरबाट। ऊ मबाट टाढा हुनुको कारण अर्कै रहेछ। विवाहसम्म पुगिसकेको सम्बन्ध उसको चट्टै टुटेको रहेछ। एकदम प्रेम उत्कर्षमा भएपछि त्यो छुट्टिँदा मान्छे निकै निराश हुन्छ। ऊ पनि डिप्रेसनमा लगभग गइसकेको रहेछ। आफूलाई कोठामा कैद गरेर राख्ने रहेछ। घर परिवारले झन् सतो सराप गरेपछि ऊ त्यसै पिल्सिएकी रहेछ। यो कुरा सुन्दा मनमा चिसो पस्यो। राम्रो साथी भएको भूमिका निर्वाह गर्न सकिनँ। दिमागमा खै के के सोचिरहेँ। ओभरथिङ्कले मलाई निकै गलाएको थियो। यस्तै घटना भएका अरू चिनेका दिदीहरूको बारेमा उसलाई बताएँ, उसलाई सम्झाएँ, बुझाएँ, हँसाउन खोजेँ। कसरी हुन्छ उसलाई यो समस्याबाट बाहिर निकाल्न खोजेँ। कुरा गर्दा गर्दै हामी दैनिक रूपमा कुरा गर्न थाल्यौँ। बिस्तारै उनलाई पनि मन हल्का हुन थाल्यो। केही मात्रामा भए पनि पहिला जस्तो हाँस्ने, जिस्किने, जोक गर्ने गर्न लागे। तर पहिलेको आशी जस्तो होइन। पहिलेको आशी निकै फरासिली थिए, खुब हाँस्ने, हँसाउने, जोक गर्ने जोकर जस्तो। धेरैपछि उसले चोटिलो प्रश्न गरी, म नबोल्दा के गर्यौ तिमीले? के सुन्न चाहन्छौ? 10वटा आइटीबाट मेसेज गरेको थिएँ, फोन गर्दा गर्दा गलेको थिएँ, गल्ती पो गरेँ कि भनेर। एकचोटि सरी लेख्न मन लाग्यो। चिने जानेको सबैलाई वाक्क लगाएँ कि तिमीसँग सम्पर्क गराइदियो भनेर। के चाहिँ सुन्न चाहन्छौ? के चाहिँ गरिन होला तिम्रो लागि? सबै भन न, के के गर्यौ? उनले भने। पूजा दिदीसँगको चाहिँ भन्छु ल, अरूसँगको त भनेर साध्य पनि छैन। हुन्छ भन न। एक दिन पूजा दिदी र म कलेजबाट घर फर्किँदै थियौँ। त्यो दिन बिहानदेखि नै म तिम्रो बारेमा सोच्दै थिएँ। म चिन्तित भएको मेरो अनुहारमा प्रष्ट देखिन्थ्यो। दिदी मलाई सोध्दै हुनुहुन्थ्यो, आज के भयो तिमीलाई? अरू दिनको निर्मल र आजको निर्मलमा निकै फरक देख्छु नि। मैले कसरी भनौँ के भएको हो? दिदीले सोधिरहनु भएको कारणले अब अनुहारले अरू झुट बोल्न सकेन। आँखा रसाए र केही कुरा भनिदिएँ, तिमी त्यसै बोल्न छोडेको खै के कारणले हो तिमी मबाट टाढा भएको? मैले त्यस्तो केही गल्ती गरे जस्तो त लाग्दैन। त्यसपछि दिदीले नम्बर माग्नुभयो तिम्रो, अनि फोन गर्न लाग्नुभयो, तर दिदीको नम्बर पनि उठेन तिम्रोमा। फेरि सोध्नुभयो, अरू कुनै नम्बर छ तिमीसँग? मैले मम्मीको नम्बर दिएँ, तर त्यसमा कल गर्न मिल्दैन भने। म यति विधि आत्तिएको देखेर दिदीले प्रश्न गर्नुभयो, के तिमी उसलाई मन त पराउँदैनौ? म झसङ्ग भएँ, मैले केही भन्न सकिनँ। के भनौँ, खै साथीको लागि मात्र म किन यति मरिहत्ते गर्दथेँ? सायद बढी सोचेर हो वा के हो। यति बोलेको सुनेर आशिकाले भनिन्, बाफ रे, मेरा लागि यति साह्रो है। अनि गर्नु परेन त, त्यस्तो मिल्ने साथी एक्कासी सबैबाट ब्लक गर्दा चिन्ता हुँदैन? कतिजनालाई सोधेँ, तिम्रो खोज खबर अत्तो पत्तो केही पनि थिएन, कसरी भेटाउनु? एउटा साथीको रिप्लाईले त म पागल जस्तो भएँ। आशीले बिहे गर्यो रे। ल्या कोसँग भनेर सोधेँ। उसकै लभरसँग भन्ने उत्तर आयो। त्यसो भए मलाई ब्लक गर्नुपर्ने कारण चाहिँ के? उसको खुसीमा म पनि त खुसी हुन्थेँ, यो सोचेँ। यति सुनेपछि आशीले जवाफ दिइन्, म घरबाट पनि निस्किनँ, त्यही भएर साथीहरूले अनेक अड्कल लगाए होलान्। हाम्रो सम्बन्ध प्रेम सम्बन्ध थिएन, तर पनि हामी कम्प्लिकेसनमा उल्झिरहेको थियौँ। यस्तो मिल्ने साथी, जो मिल्ने साथी हुँदाहुँदै पनि पोजिटिभनेसले हतपारी गरिसकेका थियो। म ओभरथिङ्कको भुमरीमा डुब्दै थिएँ। म साथीसँग पनि यति धेरै पोजिटिभ भइसकेका थिएँ कि ऊ एकछिन नबोल्दा, ऊ हराउँदा मलाई बेचैनी र छटपटी हुन्थ्यो। खैर, यो सम्बन्धले कुन दिशा लिँदै थियो हेर्न बाँकी नै थियो। पूजा दिदीले के तिमी आशीलाई मन पराउँछौ भन्ने प्रश्न केही अगाडि राख्नुभएको थियो। अचानक पूजा दिदीको प्रश्नले मलाई झस्कायो, के तिमी उसलाई मन पराउँछौ? यही प्रश्न बारम्बार गुन्जिरह्यो। के साँच्चै म उसलाई मन पराउँछु?
म आफैले पनि आफैलाई प्रश्न राख्दै थिएँ। राम्री त ऊ मलाई बेहद राम्री लाग्थे, माया पनि लाग्थ्यो, तर एउटा साथीको नाताले उसले मलाई बुझ्ने गर्थे। तर ठ्याक्कै यो माया हो वा होइन त्यो भन्न सक्दैन थिएँ। जे थियो हामी बीच त्यो नै काउकुती लगाउनेवाला थियो। उसलाई गुड मर्निङ नभनिकन मेरो दिनको सुरुवात अनि गुड नाइट नभनिकन रातको अन्त्य हुँदैन थियो। उसलाई मेरो बारेमा, परिवारको बारेमा, मेरो सोच, मेरो आनी बानी, मेरो नजिकको मान्छेको बारेमा सबै थाहा थियो। अब उसलाई प्रेम नै गर्छु भनौँ भने पनि डर लाग्थ्यो कि भएको यो साथी सम्बन्ध पनि टुट्ने हो कि भनेर। त्यस कारणले जस्तो छ त्यस्तै चल्दै जाओस् भनेर म सम्बन्धलाई यथावत राखेरै बोल्न थालिरहेको थिएँ। पहिला जस्तै हामी दिनहुँ बोल्ने भएका थियौँ। म उसलाई हँसाउन खोज्थेँ, त्यो केटाको याद नआओस् भनेर हरेक कुरामा उसलाई राम्रो महसुस गराउने कोसिस गर्थेँ, उसको ध्यान राख्थेँ। ऊ पहिलाकै आशी हुँदै गई। एक दिन मैले उसलाई केही कुरा सोध्ने विचार गरेँ। एउटा कुरा सोधौँ? हुन्छ भन न, रिसाउन पाउँदिनौ नि फेरि। हुन्छ भन न। फ्याट्ट भनिदिइहालेँ, I love you, म तिमीलाई मन पराउन थालेको छु। के रे, कहिलेबाट भयो यो चाहिँ? पहिलेदेखि नै हो। पहिलादेखि नै रे? अनि पहिला किन भनेनौ त्यो कुरा? तिमी रिसाउँछौ भनेर। फेरि बोल्न छोडौली भन्ने डर पनि लाग्यो। अनि अहिले चाहिँ यो डर लागेन म रिसाएँ भने? खै यसो नगर्लाउ तिमी। यति सुनेपछि उनले भनिन्, खै म त केही भन्नै नसक्ने भएँ। हुन्छ केही नभन, तर बोल्न चाहिँ नछोड ल। मनमा कुरा गुम्साएर राख्नै सकिनँ, भनिहालेँ। फेरि नभन्दा ढिलो होला भन्ने पनि डर लाग्यो। हाम्रो मित्रतामा खासै झगडा परेन। उसले मलाई बुझ्ने नै गर्थे। यहाँसम्म कि मलाई घरमा कसैले नराम्रो भन्यो, मेरो मन दुख्यो भने पनि सारा कुरा म उसैलाई सुनाउँथेँ। मलाई नराम्रो लागेको बेलामा, मलाई मन दुखेको बेलामा, रिस उठेको बेलामा म रिस उसैमाथि पोख्थेँ, तर उसले सहिदिन्थे। मेरो बानी अनि आदत यस्तै छ भनेर उसले बुझिदिन्थे। यसरी उनी मेरो हरेक कुराको बानी बन्दै थिए। बिहान उठेर गुड मर्निङ विस गर्दै कलेज जान्थेँ, आएर उसको मेसेज हेर्थेँ। कतै जान लाग्यो भने पनि म यहाँ जान लागेको छु, एकछिनमा आएर बोल्छु है भनेर उसलाई जानकारी दिन्थेँ। यसरी उनी मेरा हरेक कुराहरूको बानी बन्दै थिए। हुन त पहिले पनि प्रेम प्रस्ताव स्वरूप आफ्नो मनको कुरा राखिसकेको थिएँ। फेरि त्यही कुरा सम्झाएँ र प्रेम प्रस्ताव राखेँ, उसको विचार जान्नको लागि कि ऊ म प्रति साथीभन्दा बढी पनि के सोच्छ के सोच्दैन भनेर। तर यो पटक भने उसले पहिला जस्तो केही भन्दैन भनी उसले एक हप्ता मागे। मैले उसले मागेको एक हप्ता त के, माग्छौ भने वर्षै पर्खन पनि तयार छु भन्ने जवाफ दिएँ। उनले हवस् एक हप्ता पर्खिदेऊ भनिन्। मैले हुन्छ भन्दै पर्खिन लागेँ। दिनहरू गन्दै गन्दै बिताउन लागेँ। एक हप्ता पुग्ने लाग्दा मैले भने, तिमीलाई पाउने त भाग्यशाली हुन्छ होला है, यदि तिम्रो र मेरो बिहे भयो भने तिमीले एउटा कुरामा चाहिँ दुःख पाउने भयो। उनले सोधिन्, के कुरा? मलाई खाना बनाउनै आउँदैन, सधैँ तिमीले बनाउनु पर्छ नि। उनी हाँस्दै त्यो त सिकाउला नि भन्न लागिन्। मैले म सिक्दिनँ भने। उसले हुन्छ मै पकाउँला भने। ल मलाई खाना पकाउन आउँदैन अनि चिसो पानीको पनि एलर्जी छ, भाँडा माझ्नु पनि गाह्रो हुन्छ है। यति भनेपछि उनी हाँसिन्। अनि मैले फेरि भने, म त रोगको दोकान हो नि। उनले भन्न लागिन्, ठिक छ गिजर राखौँला नि, भाँडा माझ्ने पानीमा तातो पानी आउने राखौँला, लुगा धुन वासिङ मेसिन राखौँला, त्यसो भए त भइहाल्यो नि। हामी अनायास जिस्किँदै थियौँ, भविष्यका कुरालाई केटाकेटीले खेल्ने भाँडाकुटी जस्तै रहर र कल्पनाहरू बुन्दै थियौँ। कुरा गर्न रमाइलो लाग्यो। हुन त काल्पनिक कुराहरू हुन्, तर पनि मैले उसको इनबक्समा यो लेखेर पठाइदिएँ, बिहान चुम्बनका साथ उठाउने तिमी हुनु, चियाको कप ल्याउनु भन्दै दिने तिमी हुनु, सँगै बसेर सब्जी केलाउँला, हाँसे मजाक गरौँला, छिटो तयार हुनु ढिलो होला भन्ने तिमी हुनु, म तयार भएर आउँला, खाना तयार छ खाना आउनु भन्ने तिमी भन्नु, म तिमीलाई जिस्काउँदै गरौँला अनि आफ्नो हातले तिमीलाई खाना खुवाउँला, अनि काममा जान बाहिर निस्कौँला, ढोकासम्म तिमी आउनु, बेलुका छिटो आउनु ल भन्ने तिमी हुनु। यति लेखेर पठाएको उसलाई मन परेछ क्यारे। प्रत्युत्तरमा ओहो कस्तो राम्रो, अरू पनि लेखेका छौ भनेर सोधिन्। तिमीलाई मन पर्यो भने पुस्तक नै लेखिदिन्छु नि। मैले यताबाट अझ मस्का लगाएँ। प्रत्युत्तरमा उनले लेखिन्, परेन। मैले यताबाट फेरि लेखेर ठेलिदिएँ। अस्तिको क्वेसनको एन्सर चाहिँ कहिले आउँछ नि? उत्तर दिइसके त, कहिले दियो हौ फेरि? मेसेजमाथि पढ त। पढेँ। के बुझ्नुभयो त सरले? केही न केही। ट्युबलाइट हो तिमी। मैले यस भनिसकेँ त। खै कहाँ? अरे बुद्धु, तिमीले खाना पकाउन आउँदैन भन्दा म सिकाउँछु भनेपछि बुझ्नु पर्दैन? ओहो हो र? त्यसो भने त I love you यार, I love you too. यसरी केटाकेटीले पुतली खेले झैँ गरी हाम्रो बेस्ट फ्रेन्डको सम्बन्ध बोयफ्रेन्ड गर्लफ्रेन्डमा परिणत भयो। यसरी उनले मेरो प्रेम प्रस्ताव स्वीकार गरेको कुरा मैले पूजा दिदीलाई पनि सुनाएँ। दिदी पनि बहुत खुसी हुनुभयो। मेरो त झन् खुसीको कुनै सीमा नै थिएन। त्यो रात सोचमै हराएर सपनाको संसार बुन्न थालेँ। त्यो पलदेखि हामी सधैँ झैँ बोल्न थाल्यौँ। मेरो कलेज जानु पर्थ्यो, त्यसैले म बेलुका 11 बजेसम्म पनि उनीसँग बोलिरहन्थेँ र बिहान 3 बजे उठेर बोल्ने गर्थेँ। बिहानै उसलाई कल गरेर म उठाइदिन्थेँ। ऊ उठ्थे अनि हामी बोल्न लाग्थ्यौँ। म बिर्ता मोड पुग्ने बेलामा उसलाई मेसेज गर्थेँ अनि फेरि बोल्न थाल्थ्यौँ। अनि कलेज आइपुग्दा मेरो कलेज नजिक आयो, गुड बाई, टेक केयर भनेर कलेज पस्थेँ। म कलेज पसेपछि ऊ फेरि सुत्थे। दिनहरू यही क्रममा चल्दै थियो। हामी जिस्किँदा जिस्किँदै बेला बेलामा एकअर्कालाई खुब आत्मीय उपनामले बोलाउँथ्यौँ। म उसलाई बुढी भन्थेँ, कहिलेकाहीँ श्रीमती पनि। उनी लजाउँथिन् र भन्थिन्, बिहे गरेपछि भन्नु ल, अहिले यो बुढी श्रीमती भन्दाखेरि अड लाग्छ। म झन् पुलकित हुन्थेँ र भन्थेँ, तिम्रो घरमा तिम्रो हात माग्न आउँछु है। उनी लजाएको जसरी इमोजीहरू पठाउँथिन्। एक दिन हामी मेसेजमा बोल्दै गर्दा उसले म पर्सि त्यतै आउँदैछु भन्ने कुरा सुनाइन्। के रे? हो, जे सुन्यौ त्यही भनेको। साँच्चै? हो, काम पऱ्यो, म त्यो भएर त्यहीँ आउँदैछु। त्यसो भए भेटौँ न त। भेट्ने नि, तर एकछिनको लागि मात्र ल। कति बजी आउँछौ? 12 बजीतिर होला। ल, म ट्युसन पढ्न छिटो आउँछु त्यो दिन, अनि चोकमा भेटौँ है त। हुन्छ। हामी भेट्ने भनेपछि एकदम ठुलो पर्खाइमा हुन लागेँ म। पर्सि कतिखेर होला जस्तो भयो मलाई। निकै खुसी थिएँ। हामी एक वर्षपछि भेट्नेवाला थियौँ। फाइनली त्यो दिन पनि आयो। म नुहाई धुवाई गरी कपाल सपाल कोरी चारपल्ट मैले आफैलाई ऐनामा हेरी बल्ल बल्ल तयार भएको थिएँ। हामी सँगै बसेर गफ गर्न लाग्यौँ। हामीबीच कहिले झगडा परेको थिएन। माया र जिस्काई अनि रमाइला कुराहरू अनि भविष्यका चिन्ताहरू, यी सब मात्र हुन्थ्यो हामीबीच। म उसलाई माया, पुड्कु, डल्ली, आँसु, बुढी, श्रीमती आदि इत्यादि के चाहिँ भन्दिनँ थिएँ होला र। हामी हाँसी खुसी सम्बन्धमा रहेको लगभग वर्ष दिन पुग्न लागेको थियो। मैले उसलाई भने, थाहा छ अरूहरूको भन्दा हाम्रो सम्बन्ध किन अझ पनि फरक छ? उनले भनिन्, किन? मैले मजाकिया अन्दाजमा भने, धेरैको सम्बन्धमा आफ्नो गर्लफ्रेन्ड अनि बेस्ट फ्रेन्ड अलग अलग हुन्छ। केही गरी टाइम कसलाई दिने, बेस्ट फ्रेन्डलाई कि गर्लफ्रेन्डलाई भन्ने प्रश्नमा कसलाई दिने कसलाई दिने दोधार हुन्छ। तर हाम्रो भने त्यस्तो छैन। म दुवैलाई उत्तिकै टाइम दिन सक्छु। उनी एकछिन हच्किन्, दुवैलाई अरे? हो, किनकि मेरो बेस्ट फ्रेन्ड नै मेरो गर्लफ्रेन्ड हो। अर्थात् मेरो मिल्ने साथी भने पनि, प्रेमिका भने पनि, जे भने पनि तिमी एउटै हो। त्यस कारणले पनि हाम्रो सम्बन्ध झन् विशेष छ। मैले यस्तो भनिरहँदा ऊ लज्जावती झार जस्तै लाजले बटारिन्थे, निकै खुसी हुन्थे। यसरी हामी भेटमा झन् खुसी भयौँ। हाम्रो भेट प्राय भइरहन्थ्यो। प्रेम झन् प्रगाढ भएको महसुस हुन्थ्यो। त्यसपछि हामीले ट्युसन पनि सँगै जोइन गऱ्यौँ। हामीले झन् धेरै समय बिताउन पायौँ।
अनि त्योभन्दा पनि बढी म चोकमा आएर उसलाई कुरेर बस्ने, ताकि ट्युसन जानु अगाडि पनि केही समय हामीले पाऊँ। यसरी समयहरू बित्दै गयो। ट्युसनको पनि अन्तिम दिन आयो आज। भोलिबाट हाम्रो भेट हुनलाई गाह्रै हुनेवाला थियो। एक अर्कालाई चिनेको कैयौँ वर्ष भइसकेको थियो, प्रेममा परेको केही वर्ष, तर चिन्ता भविष्यको थियो। भोलिबाट त्यति धेरै समय बिताउन नपाउनेवाला थियौँ। अब चिन्ताले बिस्तारै खान थाल्यो। उसको परिवारले मलाई अपनाउँछन् वा अपनाउँदैनन् भन्ने कुरा, किनकि मलाई जहाँसम्म थाहा थियो उनका घर परिवारले मलाई त्यति मन पराउँदैन थिए। आखिर केही समयपछि जे सोचेको थिएँ त्यही भयो। ऊ बिस्तारै मसँग बोलचाल पातलो गर्दै जान थाली। मैले दिनदिनै महसुस गर्दै थिएँ कि उनी मसँग टाढा टाढा हुन खोज्दै थिए। नभन्दा त्यो महसुस गरेको केही दिनमा नै उसले मेसेज पठाई, हेर न, हाम्रो धेरै कुरा मिल्दैन, अब यो सम्बन्धलाई यहीँ पूर्ण विराम लगाउनुपर्छ। थाहा त थियो उसले मलाई कहीँ न कहीँ छोड्नेवाला छे, तर के भएर छोड्नेवाला छे त्यो राम्रोसँग भनिन। किन, के भएर त्यस्तो छोड्नै पर्ने, मैले यति सोधेको थिएँ। उनले लेखिन्, I just want to finish this relationship. अब यहाँभन्दा के भन्नु हुन्छ, तर एउटा प्रश्नको उत्तर दिन सक्छौ? मैले सोधेको थिएँ। उनले भनिन्, भन न, मलाई ठोस कारण देऊ न ल। उनले कारण बताउन लागिन्, अब म मामा घर बसेर पढ्ने भएँ, त्यहाँ तिम्रो र मेरो भेट हुन अब गाह्रो छ, म बोल्न पनि सक्दिनँ त्यहाँ गएपछि, तिमीलाई थाहा छ त, मामाहरूले झन् तिमीलाई मन पराउनुहुन्न, फेरि म फिदिममै बस्छु वा काठमाडौँमा त्यो पनि थाहा छैन। फिदिममा बसेँ भने मामाले बोल्न दिनुहुन्न, काठमाडौँ बसेँ भने दिदीले बोल्न दिनुहुन्न। पहिले पनि दिदीले नै वाट्सएपमा ब्लक गर्न लगाउनु भएको हो, सायद मेरो बिहे पनि उतै हुन्छ, त्यही भएर मेरो आशा नराख्नु। अनि त्यति सानो कारणले तिमी छोडेर जान तयार भएको त? म जानै पर्ने भयो यार। ठिक छ जाऊ, तर म पर्खिन पनि सक्छु नि त तिमीलाई। उसले मलाई वाट्सएपमा ब्लक गरी। मेरो भने यता रात रुँदैमा कट्यो। त्यत्रो वर्षको यादहरू सबै फनफनी आँखामा घुमिरहे। एकचोटि हामी कालिका सिमसार घुम्न गएका, पूजा दिदी, ऊ अनि म, हामी ट्रिपल गएका थियौँ। सबै कुराहरू झलझल आउन लागे। त्यो दिन खिचेका फोटोहरू, यादहरू, सम्पूर्ण कुराहरू झन् स्मृतिमा ताजा भइरहे। यो बेलामा लागेको चोटमा केही गरौँ भन्ने एउटा आक्रोश हुँदो रहेछ। अब सोचेँ उसको लायक हुनलाई म विदेश जान्छु अनि 2 वर्षपछि फेरि फर्केर आउनेछु र बिहेको लागि उसको हात माग्नेछु। हेरौँ के हुन्छ, थाहा छैन भगवान्ले के सोच्नु भएको छ मेरो लागि। उनी मेरो जीवनको पहिलो र अन्तिम प्रेमिका बनेकी थिइन् र सधैँ रहने छिन्। अब उसैको नाम जपेर म उसकै पर्खाइमा छु। आजकल उसैको फोटो अनि टिकटक हेर्दै बस्छु, तर उसलाई डिस्टर्ब भने गर्दिनँ। उसका घरकाले जोसँग विवाह गर्छन् उसैसँग उसको विवाह हुन्छ भनेको छ, तर म भने उसलाई कुरी नै बस्छु। यति थाहा छ कि उनका बाबा आमाले उनको हात मलाई दिन्नन् भन्ने पनि थाहा छ। हाम्रो 16 वर्षको मित्रता अनि 1 वर्षको प्रेम सम्बन्ध त्यत्तिकै अन्त्य हुन नदिनलाई म उसलाई कुरी बस्छु, किनकि ऊ बाहेक अरू कसैलाई प्रेम गर्ने आँट ममा छैन। यदि म विदेशबाट फर्केपछि पनि उसको विवाह नभएको रहेछ भने एकपल्ट उसको हात अनि साथ माग्न उसको घर जानेछु, त्यति आँट भने राखेको छु मैले। सायद त्यति बेलासम्म उहाँहरूमा मेरा लागि भएका रिस मर्छ कि। अनि आशा यो पनि राखेको छु कि भविष्यमा हाम्रो विवाह हुन्छ कि। सायद भगवान्लाई के मन्जुर छ त्यही हुन्छ। त्यसैले मेरा सम्पूर्ण कुराहरू भगवान्कै मन्जुरीमा छोडिदिएको छु। हाम्रो सम्बन्धलाई मैले एउटा बिरामी र औषधिको रूपमा लिएँ। सायद उनी बिरामी थिइन्, म औषधि बनेर आइदिनु पर्ने थियो। उनको आवश्यकतामा म औषधि बनिदिएँ अनि उनी निको भइन्। अब मेरो कुनै काम बाँकी रहेन, तसर्थ छोडेर गइन्। यद्यपि उनले छोडे पनि उनी सधैँ मेरो मनमा रहने छिन्। म विदेशबाट फर्किँदा समेत उनी अविवाहित नै रहिन् भने म आएर उनको हात माग्नेछु। यदि विवाहित नै रहिन् भने म भने जिन्दगीभर अविवाहित नै उनको यादमा जिन्दगी कटाउनेछु। यो सब मनको बहहरू कथाको रूपमा भनिराख्दा एउटा कुरा भने निश्चय नै सत्य हो कि म उसलाई बेहद माया गर्न थालेको थिएँ। यहाँ कथा पठाउनु हुने धेरैलाई आफ्नो माया ठुलो लाग्छ, ऊ बिना बाँच्न सक्दिनँ जस्तो लाग्छ, जिन्दगी नै समाप्त हुन्छ, सकिन्छ जस्तो लाग्छ ऊ बिना। तर बुझ्नुपर्ने अनि विचार गर्नुपर्ने कुरा, सबैलाई आफ्नो माया ठुलै लाग्छ अनि त्यो गुमाउँछु भन्ने डरमा आफ्नो अस्तित्वलाई स्वीकार्न सक्दैन। मान्छे ब्रेकअपलाई यति ठुलो रूपमा लिन्छन् कि संसारै समाप्त भयो जस्तो गर्छन्, ओभरथिङ्क गर्न थाल्छन् अनि ओभरथिङ्क गर्दा गर्दै आफ्नो क्षमता सबै गुमाउन थाल्छन्, आफूले आफूलाई कमजोर देख्न थाल्छन्। हो, मैले पनि कुनै दिन, कुनै पल, कुनै समय आफ्नो अस्तित्व समाप्त भएको जस्तो सोचेको थिएँ। कारण ओभरथिङ्कले गर्दा ऊ गएपछि मेरो जिन्दगी तहस नहस हुन्छ जस्तो लाग्थ्यो, आँसुको समुद्रमा डुबिरहन्छ जस्तो लाग्थ्यो, म बाँच्नुको कुनै सार हुँदैन जस्तो लाग्थ्यो, सास फेरि पनि म जिउन सक्दिनँ जस्तो लाग्थ्यो। म यो कथा मार्फत गलत मेसेज कसैलाई दिन चाहन्न। हो, कुनै समय उसलाई बेहद प्रेम गरेँ होला, चाहेँ होला, उसको पनि त आफ्नो जिन्दगी छ। त्यसकारण यो कथा सुनिरहनुहुने यहाँहरू सबैजना जसले यस्तै भोग्नुभएको छ, यहाँहरू सम्पूर्णको लागि गुड नोटमा छोड्न चाहन्छु कि ओभरथिङ्क गर्न बन्द गर्नुहोस्। कोही जाँदैमा वा आउँदैमा जिन्दगी परिवर्तन हुँदैन। बस जिन्दगी जिउने अन्दाज परिवर्तन हुन सक्छ, तर त्यो अन्दाजको लगाम आफ्नै हातमा हुन्छ। जाने मान्छेलाई जान दिनुहोस्, उसको उज्जवल भविष्यको कामना गर्नुहोस्। तपाईँको लागि जो बनेको छ ऊ अवश्य आउँछ, अझै उज्यालो अनि खुसी लिएर। बस ओभरथिङ्क गर्न बन्द गरिदिनुहोस् कि ऊ बिना मेरो संसार चल्दैन भनेर।